नमस्कार। आज मिति 2073 साल कार्तिक 14 गते आइतबार लक्ष्मी पूजा तथा बाँकवि लक्ष्मी जयन्तीको सुखद अवसर पारेर नेपाल प्रज्ञा प्रतिष्ठान तथा सिस्नुपानी नेपालद्वारा आयोजना गरिएको तन्देरी देउसी यानि कि 19औं देउसीमा सामाजिक सरोकारका विषयहरूको प्रस्तुति गर्ने तथा सदाचारयुक्त समाज निर्माण गर्ने हेतुले आयोजना गरिएको यस देउसीमा प्रज्ञा प्रतिष्ठानको प्रेक्षालयमा म कार्यक्रम सञ्चालक सरोज घिमिरे यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब भने देउसी भट्ट्याउनका निम्ति सिस्नुपानी नेपालको तन्देरी देउसी यानि कि 19औं देउसी हो, जसलाई भट्ट्याउनका निम्ति म अगाडि निम्त्याउँछु बागमतीदेखि राजनीतिसम्मको सफाईलाई खोज्दै हिँडेका सामाजिक अभियन्ता, शिक्षासेवी तथा यस देउसीका मूल भट्ट सिस्नुपानी नेपालका महासचिव टङ्कराज आचार्य।
उडाउन नसके पनि चन्द्रमातिर रकेट, चित्त बुझाएकै छौँ चढेर सङ्घीय गणतन्त्रको जेट। तर शङ्का लाग्छ नक्कली हो कि जेट उडाउने पाइलटहरूको सर्टिफिकेट, नत्र 9-9 महिनामै किन एक्सपायर हुन्छ त्यसको डेट। एउटा प्रश्न सोध्न मन लागेको छ, कहीँ भइहालेमा जम्का भेट, यदि सक्कली हो भने सर्टिफिकेट लौ तोक त एउटा चुनावको डेट, लौ रोक त एउटा सिन्डिकेट, रोक त एउटा इन्डिया गेट। स्वीकार्नुहोस् सिस्नुपानी देउसी 2073। आहै भन भन भाइ हो, आहै भन भन बहिनी हो, आहै गन गन बहिनी हो, आहै गन गन बहिनी हो, आहै भन भन भाइ हो, आहै गन गन बहिनी हो, आहै गर्भमा मान्छे, आहै सरकारका भान्छे, आहै मनमोहन सरकार, आहै ओली सरकार, आहै प्रचण्ड सरकार, आहै पख पख देउबा, आहै पख पख देउबा। हामी त्यसै आएनौ अदालतले खटायो, लोकमानजीको घरमा नोटिस टाँस्न पठायो। नोटिस टाँस्न जाँदा घरमा ज्वाइँ राजाले खेदेका, हाम्रा तामिलदारले बाउको बिहे देखेका। अदालतको छातीमा जेमराजको पैतालो, नामै सुन्दा संसदमा जान्थ्यो भैँचालो। सबै पार्टी मिलेर पहिले त्रिशुल डामेको, साँडे हान्न आउँदा अहिले धनु कामेको। एउटा ठेगान लाग्दैछ हजार लोकमान जागा छन्, कसले त हलाउने तिनलाई हान्ने रागा झन्। आहै मानसिंह तानसिंह, आहै रुखसिंह घामसिंह, आहै हँसिया तारा, आहै सबैका प्यारा, आहै कादर खनसिंह, आहै
सिस्नु पनि नेपालैका, हामी कवि कलाकार निलैलै, प्रज्ञाको दैलो खेल्दै देउसी भैलो, प्रज्ञाको दैलो खेल्दै देउसी भैलो, नाच्दै आयौँ छम छम, ए नाच्दै आयौँ छम छम, काठमाडौँको खाल्टे सडक के सकिन्थ्यो भिडेर निलैलै, मेट्रो पनि चलेन फास्ट ट्र्याक पनि बनेन, मेट्रो पनि चलेन फास्ट ट्र्याक पनि बनेन, हिँड्दै आयौँ ठम ठम, ए हिँड्दै आयौँ ठम ठम।
जेठो पार्टी काङ्ग्रेस नै दह्रो खुट्टा टेक्दैन। छिमेकीले ढुङ्गा हान्दा किन छेक्दैन? पहिलो पार्टी काङ्ग्रेसको विदेश नीति खुट्याइदेऊ। भाले हो कि पोती हो लिङ्ग छुट्याइदेऊ। शेरबहादुरले प्रचण्डलाई प्रधानमन्त्री दिएर 9 महिनालाई सुते स्लिपिङ ट्याब्लेट पिएर। सपना देखे देउवाले प्रधानमन्त्री भएको, कालो बोको तान्दै बालुवाटार गएको। झस्के सपना देखेर पुछ्रे तारा खसेको, बिउजाँदा त कुर्सीमा अर्कै बसेको। आए केपी गए केपी खुवाए खरो सुरती, भुल्नै गाह्रो लाउरे माया चाउरे पिरती। ख्याट्ट पारे डिजिटल चुलो बाले भरर, चुच्चे रेलमा लुम्बिनी लगे सरर। उपर खुट्टी लगाएर रोबोटलाई खेत जोताउला, रोबोटनीलाई चुला चौका आँगन पोताउला। हावाबाट बिजुली पाइपबाट ग्यास पाइयो, फाइबरबाट दाल भात खाइयो छ्याप्पै निदाइयो। सपना नै चल्दथ्यो। केपी जति भए नेता काम चल्दथ्यो। संसदमा माधव नेपाल डाको छोडी रोएछन्। किन रोए भनी बुझ्दा बुढो भएछन्। गुट बनाउने फुट गनाउने एमालेको चरित्र। बाहिर नजाऊ शत्रु खोज्न खोज त्यही भित्र। प्रचण्ड प्रधानमन्त्री प्रचण्डका केटाकेटी पिएछन्। खेल्दा खेल्दै फेसबुक प्वाल पारिदिएछन्। आफूलाई बचाउँदै हल्ली खल्ली मचाउँदै। जाने भयो 9 महिना त्रुटि सच्याउँदै। मोदीसँग केमिस्ट्री मिल्छ भन्दै मस्किन्छन्। खुस्काउने हो कुन दिन भित्र भित्रै झस्किन्छन्। माओवादी केन्द्रले गिनिजमा नाउँ लेखायो। पार्टी मेम्बर सबलाई सीएम बनाई देखायो। धामी झाँक्री पुरेत पण्डित पार्टी प्रवेश गराए। टुप्पी जनै काट्ने क्रान्ति कता हराए। आही लोकमानको फाइल, आहै अदालतको डायल, आहै म्याप टाँस्ने भित्तो, आहै सेनाको पासपोर्ट, आहै देउबाको बाटो, आहै विशाखापट्टनम, आहै फास्ट ट्र्याकको कुरै, आहै फास्ट ट्र्याकको कुरै, आहै चाइनिज तेल पुरै, आहै मधेसी मुद्दा, आहै टिकापुर काण्ड, आहै दोषीलाई दण्ड, आहै नेपाली जनता, आहै नेपाली जनता, आहै नहराओस् देश भन्दै, आहै नहराओस् देश भन्दै।
हाम्रा जनप्रतिनिधि संसदबाट भागेर निलैलै एनजिओमा जान्छन्, मासु भात खान्छन्। एनजिओमा जान्छन्, मासु भात खान्छन्, खाम थाप्छन् खुरु खुरु, ए थाप्छन् फुरु फुरु। देशमा जब सङ्कट आउँछ सलबलाउँछन् जोगी बाबा निलैलै, हाम्रा नेता वफादार परिरहन्छन् लम्पसार, हाम्रा नेता वफादार परिरहन्छन् लम्पसार, खलबलाउँछन् शान्त नेपाल, ए खलबलाउँछन् शान्त नेपाल।
यता लोकमान कराए उता पीएम डराए, हिसाब किताब मिलाउँदा फाइल हराए। बोली बोली ओलीले प्रचण्डलाई पिराए, केही नबोली प्रचण्डले ओली गिराए। एउटा यता पिराउने अर्को उता गिराउने, त्यही मौकामा लैन चौरले औलो छिराउने। कस्तो सरकार छिमेकीका राजदूतले नै चलाउने, हाम्रा नेता लिन्टिङ लिन्टिङ पुच्छर हल्लाउने। एउटा सरकार बन्दा दिल्ली दीपावली मनाउँछ, अर्को बन्दा त्यही दिल्लीलाई किन गनाउँछ। तिमी आफै सुधार तिम्रो युपी बिहार, हाम्रो देश हाम्रै जिम्मा दागा नधर। नेत्र विक्रम चन्द हुन् कि नेत्र विक्रम चन्दा हुन्, कार्यकर्ता भन्दा बढी पैसा गन्दा हुन्। अर्को मुक्ति युद्ध भन्दै बन्दुक बोक भन्दा हुन्, बुझ युवा यी फन्दा सबै धन्दा हुन्। एकातिर करिश्मा अर्कातिर हिसिला, नयाँ शक्ति पार्टीका मुहार हँसिला। झुन्ड्याएर रातो कोट मैलो कालो भित्तामा, बाबुरामको नयाँ शक्ति अलमल कित्तामा। टालाटुली बटुली पार्टी बन्यो झुम्राले। बाबुरामलाई किन छाडे लिखा जुम्राले। एनसेलमा गराए अरबौंको घोटाला। घोटालाले विदेशैमा दरबार पोताला। चोर्ने लुट्ने मार्ने काट्ने सबलाई तकमा लगाइदेऊ। पुलिस मुद्दा हाल्दै जान्छ सरकार फिर्ता ल्याऊ। तरकारीको उपचार इन्जेक्सनले गरिन्छ। नखाउ भोकै परिन्छ खाँदा मरिन्छ। बजार कब्जा गरेर खडा गर्छन् सिन्डिकेट। ट्याक्सी मिटर चुडाएर तोक्छन् आफ्नै रेट। यातायातको डनले सरकार सुस्त पार्दिन्छ। जनतालाई बसमा कोची भिरमा झार्दिन्छ। बाबु प्रश्न बनाउने छोरालाई उत्तर लेखाउने। अख्तियारले तिनलाई हरियो बत्ती देखाउने। किन पढ्छौ ए छोरा सर्टिफिकेट किनौला। क्लिनिक खोली बिरामीका किडनी छिनौला। आहै भन भन भाइ हो, आहै गन गन बहिनी हो, आहै पाइलट डाक्टर, आहै विद्यार्थी मास्टर, आहै जहाजका पाङ्रा, आहै टियुका थेसिस, आहै तरकारी हरिया, आहै सांसदका भरिया, आहै सांसदका भरिया।
केसी सुत्छन् सरकार उठ्छ, केसी उठ्छन् सरकार उठ्छ नि लै अनसन हो भन्छन् दसैँ छुट्टी लिन्छन्, अनसन हो भन्छन् दसैँ छुट्टी लिन्छन्। डाक्टर सरकार उस्तै उस्तै छन्, ए डाक्टर सरकार उस्तै उस्तै छन्। हाम्रो देशका पिलेनैमा स्याल पनि भिलेन नि लै, कहिले पुच्छर अड्किन्छ कहिले रुखमा अड्किन्छ, कहिले पुच्छर अड्किन्छ कहिले रुखमा लड्किन्छ।
बिहान बेलुकै पाङ्ग्रा पड्किन्छ, ए बिहान बेलुकै पाङ्ग्रा पड्किन्छ। सरकारी मास्टर साहेब स्कुलबाट सधैँ गायब निलैलै, छड्के झोला भिरेर पार्टी भित्र छिरेर, छड्के झोला भिरेर पार्टी भित्र छिरेर नेताजीको लुतो कनाउँछन्, ए नेताजीको लुतो कनाउँछन्। नेपालका कर्मचारी युनियनका अधिकारी निलैलै आँखा धुलो छर्दिन्छन्, कानमा के के भरिदिन्छन्, आँखा धुलो छर्दिन्छन्, कानमा के के भरिदिन्छन्, मन्त्रीलाई नै सरुवा गरिदिन्छन्, ए मन्त्रीलाई नै सरुवा गरिदिन्छन्।
रिसाउने नि र जहिले रिसाउने नि र कहिले होला मायासँग माया मिसाउने नि र जहिले रिसाउने नि र जहिले रिसाउने नि र कहिले होला मायासँग माया मिसाउने।
अब गतिलो को गतिलो को छैन भन्ने कुरो दुनियाँले बुझेरै मने अहिलेको अवस्थामा हामी आएका छौँ। यो राजनीतिमा अविश्वास कतिसम्म हुँदो रहेछ भने भित्र दुवैजनाले सल्लाह गरेरै मने यो गीत बजाउने मने हाम्रो एउटा निर्णय भयो। अब बाहिर आएर मलाई मात्रै बलिको बोको किन बनाइयो, हामी अचम्मित भएका छौँ। यो अचम्म हुने कुरो कहाँबाट आयो, यसमा षड्यन्त्र छ भन्ने हाम्रो ठम्म्याइ छ।
ठम्मै त 3 महिना बितिसक्दै देखिसकिहाल्यो नि। कति ठम्मै छ के छ भन्ने कुरो त भित्रभित्रै हामीले पनि बुझिसकेका छौँ। धेरै यस्तो यस्तो नगर्नु, उछिटेर अगाडि नै पुगिएला नि।
मुख पनि मने चुच्चो नपार्नु बिरामी भइएला।
यता आउनु, सलुट हाल्नु न।
मने तिमी म आन
बालकोटबाट हिँड्ने बेलामै वर्तमानको भन्दा पूर्वको इज्जत ठुलो हुनुपर्छ भनेर सम्झाएर लिएर आएको साथी उतैतिर लाग्यो कि के हो, फेरि हाल्नु न।
मने हामी त श्रमजीवीको पक्षधर हौँ, तल्लो लेभलका सिपाही हाम्रै पार्टीमा हुन्छन्।
अघिदेखि किन दक्षिण दक्षिणतिरको बास्ना आयो भने त उभिन पनि दक्षिण दिशामै पो उभिएको रहेछु त। यो दक्षिण दिशा त मेरो उभिने दिशा होइन। हेलो, आउनुहोस्, तपाईँको दिशामा उभिनुहोस्।
मने एउटा देशको सम्मानित पदको मान्छेलाई बोलाउने आलो भनेर बोलाउनुहुन्छ। वास्तवमा नेपाली जनताले बुझेको स्थिति के हो भने अब त्यो दक्षिण दिशामा कहिले को बस्छ कहिले को बस्छ। पहिला तपाईँ पनि मने निकै लामो समय बस्नु भएको जनताले थाहै छ। दुई चारजनाले बुझेछन्, ताली पड्काउँदैछ। ठिकै छ, म एक दुई दिन बसौँला, मलाई कुनै आपत्ति छैन। उभिन सकुन्जेल मने उभिउँला, नसकेका दिन मने बालै फरर।
धन्यवाद। अगाडि बढाउनु, अलि इज्जत कडा हुनुपर्छ।
मने हिँडाइ पनि कस्तो बिस्तारै बिस्तारै रेल ल्याउने मान्छेको हिँडाइ।
अब तपाईँ 52 सालदेखि हिँडेको हिँडै हुनुहुन्छ। नाग्लाभरि रोटी लिएर आयो होला नि भने त नाग्लाभरि त्रुटि नै त्रुटि पो लिएर आएको रहेछ।
तपाईँ पनि विश्वास नगर्नु होला यो नाङ्लामा चाहिँ रोटी छ भनेर। यहाँ पनि खालि सपनाका पोका मात्रै ल्याइएको छ।
सपनाका पोका छन् कि के छन् भन्ने कुरा त विपन्नमा देखिसकेका छ। नेपाली जनताले विपन्नमा देखिसकेका छ। 12 वर्षमा मार्क्सवाद पढायो, लेनिनको पार घर कहाँ हो भनेर सोध्थ्यो अरे एउटाले। उहाँको अभिव्यक्ति पनि ठ्याक्कै त्यस्तै छ।
अब मने पाडघर कसको कहाँ, ससुराली कहाँ, माइती कहाँ, गर्लफ्रेन्डको घर कहाँ, यतातिर नजाउँ। हामी मने नयाँ नेपाल बनाउने एउटा जुन महान अभियानमा छौँ त्यतातिर जाउँ। किनभने एउटा मने धुर्मुसे भन्नेले मने यत्रो ठुलो बस्ती बसाएर हामीले लाजै मर्नु बनाइसकेका छ। त्यसले गर्दा हामीले मने हाम्रो इज्जत बचाउन पनि यो देश विकासको आइडिया खोज्ने बेला भएको छ, त्यतातिर जाउँ भन्ने मेरो ठम्याइ छ।
आइडिया खोज्ने बेला होइन, इन्डिया खोज्ने बेला भएको छ भन्नु न। सारा नेपाली जनताले बुझिसकेका छ। बुझी बुझी बुझ पताउनु राम्रो होइन।
मने
सलुट हान्नु न, यता पो हान्यो के अरे झुकिन्छ, दर हान्नु है फेरि त।
नेपाली जनताले बुझिसकेका छन्, म पदमा भएर मात्रै कम बोल्या हुँ, बोल्न त म तपाईँलाई पनि लडाउन सक्छु। मान्छे त लडाइयो भने बोली किन नलडाउनु? तपाईँले मलाई इन्डियाको जुन आरोप लाउनु भयो, तपाईँ ढुक्क हुनुहोस्, नेपाली जनताले बुझ्या छ मेड इन चाइना आज छ भोलि छैन।
गतिलो डायलग होइन यो ताली पड्काउनलाई। राम्रा डायलगमा मात्रै ताली पड्काउनु पर्छ। 12-27 कुरा नगर्नुहोस्। हामी आज देउसी खेल्न आएका हौँ। तपाईँ र हामी मिलेर देउसी खेल्यौँ भने देशको भलाइ नै त्यसैमा छ। हाम्रा तनुका सदियार साथी पनि अगाडि बसेर बुसु बुसु हाँसिरहनु भएको छ।
माने हामीले बोलाउनु त सुदूरपश्चिमका घरवालालाई पनि बोलाएको थियो, उहाँ किन आउनु भएन, हाम्रो पार्टीले खोजबिन गर्छ।
अब भटाभट देउसीतिरै प्रवेश गरौँ।
हुन्छ, सबभन्दा पहिले त नेपालीमा एउटा उखानै छ, लेडिज फर्स्ट।
तिमीलाई त नराम्रोसँग लेडिज भन्नुभयो नि त, जुगा पाल्या छ लेडिज भन्नुहुन्छ। ठिकै छ, मैबाट सुरु गर्छु। हे खत्रै आयो कि क्या हो? मुखर्जी आउलान् आँगन, खोला नाला मागन। हे मुखर्जी आउलान् आँगन, खोला नाला मागन। हे भैँसी बिहारो गाई थारो, राम्ररी बाँध्नु थैलो।
माने यस्तो गाना त हाम्रोतिर भैँसीले पनि गाउँथ्यो। माने उत्तरतिर फर्केर दक्षिणतिर झर्केर दुःख पाइस मङ्गले, मने निश्चित रूपमा आफ्नै ढङ्गले।
बिचरा स्वकीय सचिवले नराम्रोसँग गाली खायो। हे नारायण गोपालकै लेभलको आयो क्या हो? छानामाथि घिरौला, कति टिक्छौ हेरौला। हे दया देउवाजीको दया भया, नत्र काशी गया।
मने हामीले त्यसै विरोध व्यङ्ग्य गरेको होइन, खालि काशी दिल्लीको मात्रै दिमाग बोकेर बसेपछि मुलुक कहिले प्रगति हुन्छ? वास्तवमा जसले दिन्छ पाथी तिनै मेरा साथी, जसले दिन्छ मने पाथी तिनै मेरा साथी, मने कुकुर भुकिरहन्छ लम्किरहन्छ मने निश्चित रूपमा हात्ती।
हे एउटाले अर्कालाई बोक्यो, कुर्सीको मिति तोक्यो। कुरो बुझिन मैले चुनाव गर्छौ कहिले?
मने मने
नरुनु नरुनु नरुनु, कतै बिचरा नरुनु नरुनु, खाउ खाउ र लाउला भन्ने बेरमा रुनु हुँदैन।
मनी त्यो त मान नेपाली जनताले बुझ्या छ।
आशिष ग्रहण गर्नुहोला। आहै सरकारलाई वायु, आहै सरकारलाई वायु, आहै 9 महिना नपुगी, आहै 9 महिना नपुगी, आहै छिमेकीको छिर्के, आहै राजदूतको सीमा, आहै अख्तियारले एम्बोस, आहै संसद र सरकार, आहै महाअभियोग, आहै महाअभियोग, आहै लोकतन्त्र मास्ने, आहै भूतपूर्व राजा, आहै चम्चा र काँटा, आहै भिरमा गाडी, आहै टाइफसले निम्तो, आहै तिब्बतको बाटो, आहै रेलमा चढे, आहै माफियाले सेटिङ, आहै अनसन बस्नु, आहै अनसन बस्नु, आहै संसदले मान्छे, आहै फौजदारी मुद्दा, आहै नजाओस् व्यापार, आहै नजाओस् व्यापार, आहै नपरोस् मापसे, आहै बन्दुक छुँदा, आहै तुई नछुँदा, आहै बराबर बाँड्ने, आहै बराबर बाँड्ने, आहै नेतालाई छुँदा, आहै नेतालाई छुँदा, आहै म्याट टाँस्ने भित्तो, आहै अराजक तन्त्र, आहै रेमिटेन्सको रेट, आहै रेमिटेन्सको रेट, आहै हुन्डीको रजाई, आहै ट्विटरमा लोग्ने, आहै भाइबरमा लोग्ने, आहै फेसबुकमा स्वास्नी, आहै फेसबुकमा स्वास्नी, आहै छानोमा छुँदा, आहै रुपियाँ छुँदा, आहै चुनावको मिति, आहै चुनावको मिति, आहै नेपाली जनताको, आहै नेपाली जनताको।
रोकियो, तोकियो, नखापो, नकापो, खेल्न, फेल्न, खेल्न, उतै, नजर, नगर, रेल तेल नगर, नपर, नपर, नबेच, नखेप, घाटैमा, घाटैमा, बाटैमा, फुल मान्छे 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 बेटी बेटी बढ्दो बढ्दो घट्दो नहुने नहुने नजुन्ने नजुन्ने सोलर हो डलर हो तय तय जय जय होस्।
आगौँ आउला देउसी गाउँला सारङ्गिनी रेटौँला,
आगो आउला देउसी गाउला सारङ्गी रेटौला,
संविधान लागू भए फेरि भेटौँला।
संविधान लागू भए फेरि भेटौँला।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली,
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली,
माला चुडाउने का गाला चड्काउ नेपाली,
माला चुडाउने का गाला चड्काउने नेपाली,
माला चुडाउने का गाला चड्काउ नेपाली,
माला चुडाउने का गाला चड्काउने नेपाली, माला चुडाउने का गाला चड्काउने नेपाली, माला चुडाउने का गाला चड्काउने नेपाली।
गाला चड्काउ नेपाली। गाउनुहोस्।
शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना दिन्छु र सिस्नो पानीलाई प्रतिवर्ष यहाँ आफ्नो कलाकारिताको प्रदर्शन गरेर हाम्रो मनलाई अत्यन्त आह्लादित मात्रै होइन, अत्यन्त संवेदनशील पनि बनाउने सिस्नो पानीका कलाकारहरूलाई म विशेष धन्यवाद दिन्छु। र लक्ष्मी पूजाको कुरा सुरुमा उल्लेख भएको छ। लक्ष्मीको कुरा गर्दा मलाई लक्ष्मीले लात्ताले हानेर किनारा लागेको जस्तो लाग्छ। र सिस्नो पानीको कुरा गर्दा सिस्नो पानीले धेरैलाई चहर्याएको होला, सिस्नो पानीले धेरैलाई भतभती पोलेको होला। छाला मेरो साह्रै पातलो भए पनि सिस्नो पानीले मलाई पोल्ने गरेको छैन। यो मलाई खुसीको कुरा छ। म तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद दिएर यो कार्यक्रम अत्यन्त रमाइलो भएकोमा खुसी प्रकट गर्छु। शुभकामना।
सकली नकली प्रधानमन्त्रीज्यूहरू समेत सबै नेताज्यूहरू, प्रतिष्ठित प्रबुद्ध हाम्रा अत्यन्तै आदरणीय साहित्यकार, इतिहासकार र अन्य सबै महानुभावहरू, तिहारको यस अत्यन्तै रमणीय वातावरणमा यो चाड नै यस्तै दीपावलीको चाड, लक्ष्मी पूजाको चाड, भाइटिकाको चाड, यस सन्दर्भमा प्रज्ञा प्रतिष्ठानसँगै सिस्नो पानीले जुन कार्यक्रमको आयोजना गरेको छ, यो हाम्रो संस्कृतिलाई कायम राख्नका लागि, यसलाई अगाडि बढाउनका निम्ति र सँगसँगै समाजका विकृतिहरूलाई व्यङ्ग हानेर समाजलाई सही बाटोमा लानका निम्ति धेरै महत्त्वपूर्ण छ भन्ने मैले ठानेको छु। म सिस्नो पानीलाई धन्यवाद भन्न चाहन्छु। सबै दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै शुभकामना। अर्को तिहार, अर्को लक्ष्मी पूजामा सिस्नो पानीले यी विषयहरूभन्दा अलिक अर्कै विषय पाओस्। हामी अलिकति अगाडि बढेका हौँ, संविधान कार्यान्वयन अलिकति अगाडि बढेको होस्, चुनावको मिति तोकियोस् भन्ने उहाँहरूको माग पुरा भएको होस्, चुनाव भएको होस्, नेपाल अगाडि बढेको होस्, उहाँहरूका आकाङ्क्षाहरू पुरा हुँदै जाउन्, उहाँहरूलाई पनि शुभकामना छ। म सबैलाई शुभकामनाका साथ धन्यवाद भन्न चाहन्छु।
यो निकै रोचक कार्यक्रमका अध्यक्ष तथा प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, सिस्नुपानीका सम्पूर्ण कलाकारहरू र यो विचार उत्तेजक र रोचक कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, म पनि पूर्व वक्ताले जस्तै शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसमा हामीलाई सिस्नो पानीले हान्ने सबै कलाकारहरूलाई पनि बधाई र शुभकामना भन्न चाहन्छु। रामचन्द्रजीले भन्नुभयो मलाई सिस्नो पानीले छुँदैन, प्रधानमन्त्री भएपछि थाहा पाउनु होला। त्यसमाथि दोहोऱ्याएर भएपछि अझ बढी। यहाँ जे सन्देश दिन खोजिएको छ म यति मात्रै भन्छु। अहिले हामी सबै नेपालीको अगाडि हिजो चाहिँ संविधान बनाउने चुनौती थियो, अहिले संविधान कार्यान्वयनको चुनौती छ। हिजो पनि हामी नेपाली सफल भयौँ, आज पनि हामी नेपाली सफल हुनेछौँ। यही प्रतिबद्धता सहित फेरि एकचोटि सबैलाई शुभकामना भनेर बिदा हुन्छु। धन्यवाद।